राष्ट्रिय स्वतन्त्र पार्टी आम नेपाली जनताको अन्तिम आशा, विश्वास, भरोसाको रूपमा अहिले हामी सदन र अहिले हामी सरकारमा चाहिँ प्रवेश गरेका छौँ। मजबुत प्रयासहरू गर्नको लागि पनि हामीले सरकारको ध्यान आकर्षण गराएका हौँ।
खुर्सानी पिरो भएन भने, कार्यान्वयन भएन भनेदेखि बनाएका कानुनहरू राज्यले त माफी माग्यो।
हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राजनैतिक दलको रूपमा मात्र अहिले संसदमा प्रवेश गरेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी आम नेपाली जनताको अन्तिम आशा, विश्वास, भरोसाको रूपमा अहिले हामी सदन र अहिले हामी सरकारमा चाहिँ प्रवेश गरेका छौँ। त्यसैले गर्दाखेरि अब खुर्सानी पिरो हुन्छ, कानुनको कार्यान्वयन हुन्छ, यो गर्नै पर्छ। अब त हामीलाई भाग्ने छुट छैन, यहाँबाट थाक्ने छुट छैन, योबाट पन्सिने छुट छैन। जनताले हामीलाई मत दिँदै गर्दाखेरि यो चाहिँ अन्तिम पटक हो, यो नेपालकै एउटा इतिहासमै तपाईँहरूलाई चाहिँ हामी अन्तिम पटक साथ दिँदैछौँ, यो हाम्रो अन्तिम भरोसा हो भनेका छौँ। त्यसैले गर्दाखेरि यो मात्र नभएर समग्रमा सरकारले लिएका विषयवस्तुहरू मजबुत ढङ्गले कार्यान्वयन हुन्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कानुनको कुरा गर्दाखेरि दाजु, एउटा कानुनको कुरा गर्दा मानिन्थ्यो गृहमन्त्रीले फटाफट समाउने, तर न्यायालयले चाहिँ फटाफट छोड्ने भइरहेको छ। न्यायालयमा नि अझै उनीहरूकै मान्छे, पुरानै मान्छे छन्, दल छन् भनेर आइरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
जनताको अदालतबाट जनताको पक्षमा निर्णय हुन्छ। अब अदालती काम कारबाहीहरूका तिनका विभिन्न प्रक्रियाहरू, चरणहरू होला, अदालतका विषयमा खासै बोलिहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर जनताको न्यायालयले जनताको पक्षमा निर्णयहरू गर्छ। त्यो आवश्यकता अनुसारको त्यो वस्तुगत अवस्थालाई कानुन हेरेर सबै विधि प्रक्रिया पुऱ्याएरै कानुनले चाहिँ काम गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। आज हामीले यति मात्र भन्नलाई म तपाईँको अगाडि उपस्थित भएको हुँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी, सरकारले जसरी शिर झुकाएर हात जोडेर माफी मागेको छ दलित समुदायसँग, यसले विश्वभरि एउटा नयाँ सन्देश प्रवाह गरेको छ। आगामी दिनमा शिर झुकेका दलितहरूको शिर चाहिँ उच्च राख्नेछ र उच्च हुनेछ भन्ने कुरा म तपाईँ बिचमा राख्न चाहन्छु। धन्यवाद छ।
अहिलेको सभामुख ती सबैबाट मुक्त भएर एउटा वास्तविक सभामुखको रूपमा आफूलाई स्थापित गर्नुहोला भन्ने मलाई विश्वास छ। म सेवक हो, मलाई थाहा छैन तिनीहरू को हो भने। त्यो परम्पराबाट सुरु भएको छ स्पिकरको पद। त्यसैले सभामुख भने निष्पक्ष, पारदर्शी, सम्मानित, सबैको प्रतिनिधित्व गर्ने हुनुपर्छ। हाम्रा पहिलाका सभामुखहरूले कतिले गरेका छन्, कति अलिकति राजनीतिक र सरकारी प्रभावमा पर्नु भएको छ। अब अहिलेको सभामुख ती सबैबाट मुक्त भएर एउटा वास्तविक सभामुखको रूपमा आफूलाई स्थापित गर्नुहोला भन्ने मलाई विश्वास छ।
त्यो त उहाँहरूले नै पहिलेको संसदमा राजनीतिक गन्ध आयो, तपाईँ आफ्नै पार्टीतिर अलि लचकता देखाउनु भयो भनेर संसदमा प्रश्न उठाउनुहुन्थ्यो।
तपाईँ ससुरोको
अब त्यही ठाउँमा आफू पुगिसकेपछि कसरी जिम्मेवारी सम्हाल्नु?
होइन, त्यसैले त म कसरी भनेर अहिले एक दिन पहिला शपथ ग्रहण गरिन्जेल कसरी भनेर भन्न सकिन्छ? प्रतीक्षा गर्नुहोस्, परीक्षा गर्नुहोस्, तर उहाँहरूलाई भन्नुहोस् कि निष्पक्ष, पारदर्शी र राजनीतिक भन्दा। हेर्नुहोस्, मैले अहिले भर्खर
तपाईँ ससुरोको नाताले सभामुख हुनुभयो, कस्तो लाग्यो नि?
होइन, त्यो अहिले भनिसकेँ मैले, दुई दिनका अनुभव त निष्पक्ष पारदर्शी हुनुपर्छ। मैले त्यो अनुसार गर्न चाहिँ सके गरेँ। अहिले भर्खर मैले तपाईँहरूलाई त्यहाँ सुनाएँ कि हात्ती भीमकाय हुन्छ, ठुलो हुन्छ, त्यसलाई एउटा सानो अङ्कुशले नियन्त्रण गरेर राख्छ। यदि त्यो अङ्कुश भएन भने हात्तीले भिरान लगाएर राखिदिन्छ। त्यसै जतिसुकै सङ्ख्या संसदमा होस्, प्रतिपक्ष भनेको अङ्कुश हो, त्यसलाई सम्मान गर्नुपर्छ र प्रतिपक्ष, सत्ता, सरकार सबै मिलेर अहिलेको राष्ट्रिय चुनौती जुन छ त्यसमा हामीले सामना गर्नुपर्छ।
हस् हस्, धन्यवाद यहाँलाई।
अहिलेको गृहमन्त्रीको कामलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
म अहिले यो 3 दिनमा म कुनै मन्त्रीको कामलाई मूल्याङ्कन गर्दिनँ।
हस् हस्, धन्यवाद यहाँलाई।
परेको विषयमा परराष्ट्र मन्त्रालयले मूल रूपमा त्यो अहिले एउटा तथ्याङ्क सङ्कलन गरिराखेको छ। कति नेपालीहरू बस्नुहुन्छ, कसलाई आवश्यकता पर्यो भने उहाँलाई नेपाल सरकारले कसरी सहजीकरण गर्ने भनेर तथ्याङ्क पनि सङ्कलन गरिरहेको छ। त्यसमा झन्डै 88,000 भन्दा बढी व्यक्तिहरूले नाम टिपाउनु भएको छ। यो पछिल्लो केही दिन उताबाट आउने फोनहरूको सङ्ख्या घटेको छ। तैपनि जतिजना तुरुन्तै नेपाल आउनुपर्ने परिस्थितिलाई हेरेर हामीले नेपाल एयरलाइन्ससँग, पर्यटन मन्त्रालयसँग सहजीकरण गरेर मध्यपूर्वमा नेपाल एयरलाइन्सको फ्लाइटको लागि पनि हामीले सहजीकरण गरिसकेका छौँ। दुबईमा नियमित अहिले उडान सुरु भएको छ। त्यसले पनि अब नेपाल आउन चाहने नेपालीहरूलाई सहज भएको भन्ने हामीलाई फिडब्याक आइरहेको छ। हामीले साउदीमा पनि केही फ्लाइटहरू गऱ्यौँ आरएसँग मिलेर। त्यो आवश्यक परेको ठाउँहरूमा नेपालीहरूलाई सहजीकरण गर्ने हिसाबले हामी काम गर्दैछौँ। तर अहिले पछिल्लो समय चाहिँ केही दिन यता अलिकति सङ्ख्याहरू त्यो फोन आउने, हाम्रो अहिले मन्त्रालयभित्र 24 घन्टाको हटलाइन छ, त्यसमा एकदमै अप्ठ्यारो पर्यो, गाह्रो पर्यो भनेर आउने फोनहरूको सङ्ख्या चाहिँ निरन्तर घटिरहेको भन्ने रिपोर्टिङ छ। साथसाथै अहिले पछिल्लो समय आउने फोनहरूमा बढी नियमित किसिमका यो युद्धको कारणले गर्दा भन्दा पनि नियमित किसिमका समस्याहरू चाहिँ आइरहेका छन्। त्यसमा हामीले सहकार्य गर्दैछौँ।
तपाईँको नेतृत्वमा एउटा कार्यदल पनि बन्यो, दुईवटा कार्यदल बनेको छ। एउटा कार्यदल चाहिँ त्यहाँ अप्ठ्यारो परेका, त्यहाँ द्वन्द्वले गर्दाखेरि, मध्यपश्चिमको द्वन्द्वले गर्दाखेरि सप्लाईमा परेको अप्ठ्यारा, रोजगारीमा परेका अप्ठ्याराहरू छ, त्यसलाई चाहिँ 7 दिनमा चाहिँ एउटा प्रतिवेदन तयारी गर्ने भन्ने तपाईँ कार्यदल गर्छ।
कस्ता कस्ता अप्ठ्यारो छन् अहिले नेपालले धेरै झेलिरहेछ, नेपालमा पनि अप्ठ्यारो देखिरहेछ। यहाँले नि 2 दिन चाहिँ सार्वजनिक बिदा दिइसकेको अवस्था छ। यो समस्यालाई तपाईँहरूले कसरी समाधान गर्दै हुनुहुन्छ?
यहाँहरू सबैलाई थाहा छँदैछ, यो द्वन्द्वको कारणले बहुआयामिक समस्या पर्छ। विशेष गरी हामीलाई अहिले हामी धेरै सबै कुरा यो फ्युलसँग सम्बन्धित पेट्रोलियम, डिजल, ग्यास, एलपिजी ग्यासहरू हामी सबै इम्पोर्ट गर्छौँ। त्यसमा समस्या पर्छ, त्यसको मूल्य बढेको बढै छ। त्यो मूल्य बढेको कारणले गर्दाखेरि त्यसको सम्पूर्ण भार आम नेपाली जनतालाई बोकाउन नपरोस् भनेर हामी नेपाल सरकारले हिजो नै कन्जम्सनलाई चाहिँ हामीले अब अहिलेको रेटमा, अहिले नेपाल एयरलाइन्सले जुन रेटमा खरिद, नेपाल ओइल कर्पोरेसनले जुन दरमा ती डिजेल अथवा पेट्रोल खरिद गरिरहेको छ त्यो दरमा अहिले नेपाल ओइल कर्पोरेसनले बेचिरहेको छैन भनेपछि खरिद र बिक्री बिचको मूल्यको कारणले गर्दा नेपाल ओइल कर्पोरेसन नै निकै ठुलो घाटामा छ। पछिल्लो विश्लेषण अनुसार 15 दिनमा मात्रै नेपाल ओइल कर्पोरेसनलाई झन्डै 17 अरब जतिको घाटा पर्ने स्थिति देखिन्छ। त्यो परिस्थितिमा हामीले कन्जम्सन लाई घटाउनुपर्छ भनेर 2 दिन सार्वजनिक बिदा, विद्यालयहरूलाई पनि यो अहिले यो विद्यालयको अहिलेको शैक्षिक सत्र।
बालेनकै शैलीमा त यार।
सुनिल लम्साल होइन, उसको शैली त्यही हो। एकतिरबाट गाडी निस्किन्छ, अर्कोतिरबाट हिँडिसकेको हुन्छ। शैली अर्को मन्त्री यो भनेको सूचना प्रविधि मन्त्री हो विक्रम तिमिल्सिना।
धुलोले केही देखिन्न।
ए गाडी देखेको छ।
कस्तो
फेरि पनि पानी परेर त।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि यति बेला प्रतिनिधि सभा बैठकमा सहभागी हुनका लागि आइपुग्नु भएको छ।
बैठकका लागि रवि लामिछाने संसद बैठकमा प्रवेश गर्नका लागि भित्र प्रवेश गर्दै तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँ आइसक्नु भएको छ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीकी तत्कालीन उपसभापति बिपी अर्यालले आज सभामुखको रूपमा आज पहिलो बैठक सञ्चालन गर्नेछन्।
राजाले हामी संविधान संशोधन गर्न तयार छौँ।
यो समितिमा तपाईँहरू जानुहुन्छ?
म आफै जान्छु,
तपाईँहरूले यो कुरा उठाइरहँदाखेरि तपाईँहरूको कुरा सम्बोधन हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
त्यो जनताले फैसला गर्छ। हस्, धन्यवाद।